हेलो नमस्ते एभ्रिवान, एरिसेस न्यू भिडियोमा सम्पूर्णलाई स्वागत छ। अहिले चाहिँ हामी घरमा छौँ। इन्दिरा चाहिँ यहाँ लुगा धुन लागेको छ। ड्रागन फ्रुट चाहिँ यत्रो भइसक्यो, फल्न चाहिँ फलेन, व्यापक कमिला लागिरहेछ। यता चाहिँ फुल फुलेको छ, फुल पनि फुलेको छ। यति हराभरा हुन्छ, यति फुलले पनि घर कति उज्यालो दिन्छ। गमलामा यति फुलेको छ गमला फुल। यतापट्टि बेग्लै लाइन छ फेरि फुलको। यहाँ चाहिँ पाठापाठीले घाँस खाँदैछ। यहाँ चाहिँ पाठापाठी राख्ने ठाउँ। यतापट्टि चाहिँ यहाँ चाहिँ कुखुरा भाले चरिरहेको छ, पोथी र भाले। यो चाहिँ औषधि हाल्ने ट्याङ्की मैले चाहिँ चार्जमा राखेको छु भर्खर। अब चाहिँ खेतमा औषधि हाल्ने बेला भयो नि त, त्यही भएर अहिले चाहिँ चार्जमा हालेको भर्खर। अब हाम्रो लगभग धान यति नै हो, 2 4 3 7 8 9 10 11, त्यसले 12 बोरा छ धान। अब यो चाहिँ पुरानो धान हो। यहाँ चाहिँ कुखुरा ओथाएर बसेको छ। यहाँ चाहिँ फुल फुलेको छ, यो चाहिँ व्हाइटमा सेतो फुल। यो चाहिँ लिचीको बोट यत्रो भएको छ, यसपालि चाहिँ फलेन, आगुन चाहिँ फल्छ होला नेक्स्ट आउने साल चाहिँ। यता पनि छ फुलको बोट, फुल फुलेको छ यता नि। यो चाहिँ मकैबारी, मकै लगभग यो पनि पाकिसक्यो मकै। यता मकै सुकिसक्यो, धेरै पछि रोपे मकै हो यो। यो चाहिँ पाखा जग्गा भन्छ नि, पाखा। यो चाहिँ खेत होइन, घर पछाडि हो यो। अब यहाँ चाहिँ तरकारी लाउने, मकै भाँचेर खनखान गरेर। यो ठाउँमा चाहिँ अब घाँस छ, यो पुरै झार मर्ने औषधि हाल्ने हो। अनि त्यसपछि यसलाई खनेर तरकारी रोप्ने। यहाँ चाहिँ भिन्डी छ, यसपालि चाहिँ खासै भिन्डी यहाँ माथि लगाइएन, तल कुखुरा फार्ममा अलिकति लगाएको छ, घरलाई पुग्ने खाना पुग्ने गरेर लगाए मात्रै हो। घेराम्लाहरू यता छ, मजाले फुल फुलेको छ घेराम्लाको। यहाँ चाहिँ कुलो पानी कत्रो आइरहेछ, अहिले ठुलो पानी आइरहेछ। यसपालि खेत रोप्नलाई चाहिँ कुनै गाह्रो मुस्किल भएन, बर्सात पनि भइरहेको अनि कुलोमा पनि पानी धेरै भयो, नत्र भने त राति 1-2 बजीसम्म पानीको लागि एकदम मारामार हुन्थ्यो। राति 1-2 बजीसम्म खेतमा पानी लगाइराख्नु पर्थ्यो। यसपालि खेत रोप्ने बेलामा यसपालि चाहिँ खासै गाह्रो भएन। यहाँ चाहिँ टाँकीको रुख छ, यो टाँकी भनेको घाँसको रुख, अनि यसमा चाहिँ घेराम्लाहरू छ। निमारा रुख, अनि यहाँ चाहिँ निमारा रुखमा, अनि यो चाहिँ माथि चाहिँ डुम्री, यो माथिको चाहिँ डुम्री रुख हो। अनि यसमा चाहिँ यो डुम्रीमा रुखमा चाहिँ गुर्जो र घेराम्ला गएको छ, गुर्जो पनि यहीँ लरिएको छ। यहाँ चाहिँ सिस्नु छ, यो सिस्नु चाहिँ ल ल परेको छ, अब खाने टाइम भएको छैन। भनेपछि हाम्रो चाहिँ फुर्सद नभएर हो, यो खानालाई चाहिँ एकदम ठिक टाइम भएछ यो सिस्नु चाहिँ। अहिले हामीले चाहिँ यो खेतीबालीको लाग्दाले गर्दाखेरि अनि त्यसपछि टाइम नभएर अनि त्यसपछि के भन्ने, अब थके लाग्ने हुन्छ नि त खेतमा काम गर्दाखेरि, अनि अब जस्तो हुन्छ त्यसै खाने अनि सुतिहाल्ने, अनि एकदम भएर अब चाहिँ कामहरू लगभग सक्यो।
अनि अब चाहिँ सिस्नोहरू टिपेर नि खाने हो। यो तरुल जस्तो देखेको लहरापात चाहिँ यो चाहिँ गुर्जो हो। गुर्जो पनि लडेको छ यतातिर। यो औषधि हुन्छ नि त गुर्जो, अनि त्यसरी गुर्जो मैले यता लगाइरहेको छु, यो रुखमा लरिन्छ। यो चाहिँ हाम्रो घर पछाडि यो अरूले सबले खेत रोपिसक्यो। यी खेत यतातिर छ। अहिले चाहिँ खास भने मकैबारी बाफले गर्दा बेसी गर्मी हुन्थ्यो। गर्मी त अहिले पनि गर्मी छ, तर यो खेत रोपिसकेपछि मकै फाँडिसकेपछि खुल्ला हुन्छ नि त, सरर हावा आउँछ, हावा चलेको बेला। यो चाहिँ हाइब्रिड कागती, यो हाइब्रिड कागती हो। यो चाहिँ हाम्रो साँधको सदिरिया कपिलाले मगरकोले लगाउनु भएको। यो चाहिँ खासै त्यो लोकल जस्तो अर्को त्यो सुन कागती के के कागती भन्ने जस्तो चाहिँ हुँदैन। यो बाक्लो बोक्रा हुन्छ, दाना नि एकदम बढी हुन्छ यसमा, अलिक रस पनि अलिक टेस्टी हुँदैन। यो चाहिँ कागती, यो हाइब्रिड कागती यस्तो छ। यो बोट चाहिँ शीतल चिनी यति हाइट भइसक्यो। मैले पहिलाको भिडियोमा सारेको पनि देखाएको थिएँ। अहिले चाहिँ यति हाइट भइसक्यो। यो शीतल चिनी ठुलो भइसक्थ्यो, हावाले भाँचिदियो, फुल फुलेको थियो, कोसा लाग्न लाग्दाखेरि ठ्याक्कै हावा चलेर प्याङ्गै भाँचिदियो। यति मोटाइ भएको छ यसको फेद। यतापट्टिको निलो निलो हाँगा चाहिँ यो पछि पलाएको भाँचिएको ठाउँमा। अनि यो चाहिँ यो उ त्यो देखेको यो चाहिँ हाँगा भाँचेको मैले त्यत्तिकै राखिदिएको थिएँ, तर मजाले पलाएको छ। यो हाँगा पनि पलाउँदो रहेछ। यो चाहिँ यहाँ चाहिँ यो अदुवा हो। यहाँ मैले लगभग 10 किलो जति अदुवा चाहिँ खाल्टोमा खनेर राखेको थिएँ। किन भन्दाखेरि यो अदुवा चाहिँ किन भन्दा मैले चाहिँ हुन्छ नि बाहिर खुल्ला राख्दाखेरि सुक्छ, अनि जमिनमा राख्यो भने अड्कली अड्कली निकाल्न पाइन्छ, सुक्दैन भनेर राखेको थिएँ। अहिले यत्रो झ्याङ भएर उम्रिसक्यो। अब खाना त हामीले यहीँबाट निकाल्दै खाइरहौँ, त्यो अर्को सारेको ठाउँमा भन्दा रोपेको ठाउँमा भन्दा हामीले चाहिँ यो चाहिँ स्टोरेज गरे हो। स्टोरेज गरेको ठाउँमा अब यस्तो उम्रियो, त्यो जमिनमा राखेपछि उम्रिहाल्दो रहेछ। हामीले खाना चाहिँ यहीँबाट झिकेर खाइरहेछौँ, खासै उयो छैन। करेलाको फुल, करेला पनि फुलेको छ। अब लगभग नेक्स्ट सिद्धिन लागिसक्यो, अब अर्को रोप्ने मात्रै हो। यो चाहिँ अहिले सिद्धिन लागिसक्यो करेला। यो चाहिँ कागती, एकदम रसिलो बाह्रमासे कागती। मैले चाहिँ खास सुन कागती पहेँलो हुनेलाई त्यो सुन कागती भन्दो रहेछ, त्यो सुन कागती भनेर लगायो खास चाहिँ। अनि यो चाहिँ यस्तो हरियो हरियो हुँदो रहेछ, तर एकदम रसिलो मिठो टेस्टी। यता फलेको छ, यतातिर फल्दैछ कोही। अब चाहिँ हामी खाना खान्छौँ। खाना चाहिँ पकाइसकेको छ। बाबु एरी चाहिँ स्कुल गइसक्यो खाना खाएर। अनि भनौँ न उसलाई 8:30 बजे चाहिँ खाना खुवाएर तयार गरिसक्नुपर्छ नि त, टाढीको स्कुल पढ्छ। अनि अहिले हामी चाहिँ खाना खान्छौँ। त्यो खाना खान पऱ्यो, हेरामला आलुको तरकारी अनि खाना सादा। आज चाहिँ खासै अचार बनाएन, हेत अचार बनाउनु पर्ने।
अब भ्याउँदैन।
ल्याइसक्यो।
पकाउँदै ओछ्यान मिलाउँदै फेरि यता।
कागती लैजाऊ न।
हँ?
कागती। पसिनाले यी पुरै भिजिसक्यो, यस्तो गर्मी छ ल।
दुईजनाहरूलाई काट्नुपर्छ।
हात काटेला फेरि। अलि यता राख, अलि यता देऊ।
टेबल कोरिन्छ, कोरिन्छ, कोरिन्छ।
काटेला फेरि।
पुग्छ?
भयो। यो त हाम्रो बारीको हो क्या हो?
होइन।
हो, मैले छेउमा राखेको थिएँ टिपेर, ऊ झरेको थियो।
यो चाहिँ होला।
होइन।
पिरो भयो।
खासै रस छैन छ।
त्यो चाहिँ होइन क्या।
त्यो नै खानु पर्ला जस्तो है, काटे पनि।
अनि त्यो जुत्ता सुकाउँछ नि बेसी। सेतो जुत्ता त बाबुको।
मैले पानी खाने गिलास कता होला है?
जब बिस्कुटै बिस्कुट लाएर चाहिँ अनि धुनलाई राखेर फोहोर भएर चाहिँ क्या बिस्कुटै बिस्कुट।
बिस सातो
अनि टाँसै कमिला लाग्छ नि त। कमिला झिँगाएर बस्छ मस्काउन लगायो।
तातो खायो क्या।
भाँडा त्यतिकै राख्नुहुन्न है, मस्काउनु चाहिँ फोहोर हुन्छ। हिजो बिहाको फोटो हाल्नु नि फेसबुकमा।
धेरै दिनपछि कागती खाएँ मैले, ज्वरो आएदेखि कागती खाएकै थिएन।
प्रेसर लो बनाउँछ है कागती।
फेरि त्यो ज्वरो आउँदा कस्तो प्रेसर लो भएर अनि कमिले पनि खाएँ। त्यो जीवन जल पानी दियो, जीवन जल दियो मलाई। खाइ छैन एउटा खाएँ क्या।
उसलाई देखाएको थियो अघि।
ऊ त्यहाँ भित्र छ।
ओछ्यान मिलाएर त्यहाँ।
टाढीबाट दियो। तरकारी छैन?
छ।
ल्याउ न त।
घोडा ठुनाउँछ है। त्यो गर्ने भए म नाच्थेँ। त्यो लुगा धोयो, त्यहाँदेखि गर्ने तन्नाको रहेछ मैले।
यस्तो कपाल भिजिसक्यो।
त्यो यस्तो तन्नाको त कस्तो मैले नगाए जस्तो देख्ने कि सुकेपछि मात्रै सफा देख्ने। मलाई अब यस्तैमै अलिक यस्तो योभन्दा अलिक सानो।
मैले तल कपडा फेरेर आएको, पाडालाई घाँस काटेर हालेर बाली कानभरि 2 मिटर, अनि मैले त्यो बाँस पनि काट्दै अनि त्यसलाई पुरै पसिना भिजेर अलिकति खाना ल्याउनु। अनि कपाल चेनेर आयो, फेरि यही केही पनि गरेको छैन, यत्तिकै भएर भिज्छु।
यत्रो अझ झिक्नु न अझै।
पुग्छ।
अझै ए सक्ने के दुईजना भएर।
भाँडा सक्यो फेरि पेट अटस मटस हुन्छ। पुग्छ मैले।
पुग्छ। छ्या, एक कुरा कति उता अलिकति भात हालिदिनु नि।
तरकारी चाहिन्छ?
चाहिँदैन। आज बाबुले आज त रेड कलरको चिची भुटेर रातो भएको रेड कलरको चिची भन्छ।
यो भात खान।
हिजो चाहिँ बिहामा केही पनि खाएन, प्रन र पापड मात्र।
प्रन पनि दुई एक पिस दुई पिसभन्दा खान। यस्तो बिहा भोज पार्टीमा केही खानु हुँदैन।
पाहुना भएर कोही गयो नि खाँदैन।
ल साथी, खाना पनि खाइसकेँ।